गाइज, हामी यतिखेर सूर्खेतको पातल दरबारमा छौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो साला बाबु, प्रिय भाइ महेन्द्र, यसो अवलोकन गर्दै बसिरहेछ। ए पुरै फुरुङ्ग भइरहेछ। मेरो रानीलाई दरबारमा ल्याउँछु र देखाउँछु र यस्तै गरी शिव पार्वतीको माटोले माटोले बनेको पिक्चर यहाँ पुरै रानीलाई राख्ने ठाउँ रहेछ है। तेरो रानीलाई कुरा भनिदिन्छ।
नमस्ते, टाटा बाई बाई। एक टन्न केटीहरू आउँछन् होला सोचेको, कोही नि नआउने रहेछन् के।
यहाँ मजा आयो?
क्या मजा आउने, क्या गर्ने मजा आउने।
रिल्याक्स केही आएन? तेरिका जान्ला केही हुन्न, नडराउनुहोस् के।
नजाऊ है।
क्या छ र, त्यस्तो केही छैन।
ए क्या पाइयो भने चाहिँ आफू पाइन्छ होला।
जा जा जा।
म ताप्छु मैले।
गाइज, हामी यतिखेर सूर्खेतको पातल दरबारमा छौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो साला बाबु, भर्खर बिहा गर्नुभएको छ भने चाहिँ देख्न सकिन्छ। पातल दरबार यस्तो छ। पातल दरबार पुरै माटै माटाले बनेको यो प्रकृतिको सुन्दरताको रूपमा लिन सकिन्छ।
माटै माटाको
र अर्को छेउतिर चाहिँ हाम्रो प्रिय भाइ महेन्द्र यसो अवलोकन गर्दै बसिरहेछ, हाई हेलो गर्दैछ केटोले। ऊ पनि अब यो दरबार देखेपछि उसको मनको रानीलाई ल्याएर यो दरबारमा प्रवेश गराउने विचारमा छ ऊ। ए पुरै फुरुङ्ग भइरहेछ। मेरो रानीलाई दरबारमा ल्याउँछु र देखाउँछु र यस्तै गरेर यो पातल दरबारमा आफ्नो रानीको पनि यस्तो फोटो बनाउने प्लानमा।
हेर्न सक्नुहुन्छ। अनि यता यहाँलाई यो सबै माटोको रहेछ क्या, हो भत्केको माटोको रहेछ।
सब माटै माटाको हो।
हेर्नु,
आहा, हेर्न सकिन्छ यस्तो छ। तेरो मनको रानी उ त्यही होइन,
त्रिशुल, शिवजी, पार्वती सायदै ऊ त्यहाँ उता
के छ मनको रानीलाई कहिले ल्याउने हो त यहाँ?
अन्की रानी
आहा, देख्न सकिन्छ पुरै शिव पार्वतीको माटोले माटोले बनेको पिक्चर यहाँनिर चाहिँ रहेको छ यस्तो। आहा, हे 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 हे। ल साला बाबु भनिदिनुहोस् त, गणेशको फोटो आदि छ?
गणेशको र त्यो गणेशको शिव पार्वतीको
गणेशको रहेछ यार। शिव पार्वती र गणेश। शिवजी उहाँ हुनुहुन्छ, शिवजी उहाँ चाहिँ शिव, उहाँ चाहिँ गणेश र उहाँ चाहिँ पार्वती।
ऊ पछाडि पनि के छ, यसरी बनाएर रहेछ कि पहिला है, माटोको रहेछ क्या। यो ऊ थियो पहिला दरबारै डिस्ट्रोय भयो कि भन्दा
देख्न सकिन्छ पार्वतीको फोटो। सबै माटै माटोबाट बनेको छ यो। यो चाहिँ कसरी बन्यो होला यो हामी अलि कल्पना गर्न पनि सक्दैनौँ। यसलाई चाहिँ पुरै देख्न सकिन्छ माटै माटोबाट बनेको। यहाँ अर्को मूर्ति पनि रहेछ त्यहाँ पछाडिपट्टि। यो त पुरै रानीलाई राख्ने ठाउँ रहेछ है। तेरो रानीलाई लिएर यहाँ राख है।
सिंहासन
सिंहासन, रानीको सिंहासन पनि छ यहाँनिर।
बाहों में बसेंगे रानी,
त्यसै गरी यहाँ के छ अर्को,
इधर तो हम बसेंगे न हिन्दीमा।
यहाँ छाप छ, खुट्टाका छापहरू। तेरो यहाँ ल्याएर बनाउनु यस्तो छाप ट्याक्कै राख्ने। देखिस्, उतातिर रानीको फोटो त्यहाँ बनाइदिनु कि माथि। ल त्यहाँ माथि ट्याक्कै पिक्चर बनाउनु। हेलो राजा सालुजी, तपाईँको रानीले ल्याएर यहाँ टक्क पिक्चर सजाउनु होला। यहाँनिर त्यसै गरी पर साइडबाट पनि देख्न सकिन्छ पुरै पातल दरबारको अर्को अवशेष त्यहाँनिर पनि देख्न सक्छौँ हामी। यस्तो रहेको छ माटै माटोले बनेको। यो ठाउँ चाहिँ अलिक एक्सप्लोर भएन, यसलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ। एमबी कमललाई भनेर है, फेरि
तपाईँको आटो हुँदैन।
मेरोबाट चाहिँ हुँदैन। देख्न सकिन्छ। आज हामी यति नै देखायौँ। अब हाम्रो महेन्द्र भाइले भन्छ यो दुई कुरा भनिदिन्छ,
नमस्ते, टाटा बाई बाई।
केही भन्नु छैनस्?
केही छैन,
भन्दैन दुईवटा कुरा।
के भन्नु,
पातल दरबार कस्तो रहेछ, कस्तो त्यहाँ थियो, साला बाबु भन्नुहोस्।
खासमा यस्तो भएर चाहिँ टन्न केटीहरू आउँछन् होला सोचेको, कोही नि नआउने रहेछन् के।
यहाँ आएर चाहिँ एउटा केटी पट्याउँछु भन्ने सोचेको थियो होला केटोले,
रानी बनाएर यहाँ राख्छु सोचेको, यस्तो भयो क्या।
सिंहासनमा राख्छु भन्ने सोचेको थियो। अब घरमा बनाएर आउने रानी, अब त्यहीबाट रुकुमबाट रानी बनाएर आउनु, अनि त्यसपछि यहाँ चाहिँ ठ्याक्कै अलिक त्यो माथि डाँडामा गएर हेरे पनि हुन्थ्यो त।
अपसेट
जाउँ कि त यहाँ तिमुको, तिमुकोमा जाउँ होइन, जाउँ न, कस्तो रहेछ हेरौँ।
ठिकै छैन होला। के गर्नु
मजा आयो?
क्या मजा आउनु, क्या गर्ने मजा आउने,
केही आएन? तेरिका मजा आएन अरे,
क्या गर्ने मजा आउने।
हेरेर मजा आएन। अब हामी माथिबाट अवलोकन गर्नेछौँ यहाँ पातल दरबारको दृश्य। ल साथीहरू, हाम्रो साथ दिनु होला हामीलाई चाहिँ भिडियो हेरेर पुरै। मोबाइलमा चार्ज पनि छैन। ल
शिवले नि
यस्तो छ है, यहाँ अलिकति केयरफुल भएर आउनुभयो भने तपाईँहरू जानु होला बिस्तारै स्लो मोसनमा।
नजाऊ नजाऊ, गले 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 गले
जानु जानु ल, केही हुन्न, नडराउनुहोस् के क्या छ र, त्यस्तो केही छैन।
नजाऊ है। ए
जा जा जा, अब जाँदैछ केटो।
भन्छौ आधा आधा के पाइयो भने चाहिँ आफू पाइन्छ होला।
ओए म मोबाइल बन्द गरेँ है।
बन्द नहान्नु कि आउनु, देब्रे हातले ल्याउनु, एक हात ल्याउनु, एक हात अर्को हात
पक पक पक, ए अटिन्दे।
ल्याउनु। के गर्नु आयो?
ओहो।
माटो त गाडी हो भने अहिले नि माटो यस्तो पुरिकन पुरिया पनि पुरी मर्या नि भएको छ मान्छे, ढुङ्गालै मर्छ भन्ने क्या। एक गाडी झिकै दुवैजना आउनु अरे।
जङ्गलै जङ्गलको बिचमा माटै माटोले बनेको दरबार, पातल दरबारमा हामी छौँ यतिखेर।
त्यतिखेर
म र मेरो साथमा छ हाम्रो महेन्द्र भाइ र हाम्रो साला बाबु।
हड्डीले हड्डीले बनेको तर राजा।
हड्डीले हड्डीले बनेको मान्छे हेर्नुहोस्, यो हड्डीले हड्डीले बनेको मान्छेलाई कसैले मन पराउनुहुन्छ भने तल गएर लिङ्कमा चाहिँ कमेन्ट हान्नु होला, मलाई मन पर्यो भनेर।
यो कमेन्टमा लिङ्क छोड,
सो लिङ्क सिङ्क छोडिदिनु, डाइरेक्ट कमेन्ट गर्नु होला, मलाई मन पर्यो है त्यो हड्डीले हड्डीले बनेको मान्छे पातल दरबारमा भनेर यदि भन्नुभयो भने चाहिँ म कुरा गराइदिन्छु। केटो खाली छ है, फेरि पुरै खाली हो, प्याक छैन अहिलेलाई, एकदम खाली छ। गर्लफ्रेन्डको खोजीमा पनि छ,
फ्रेस छ फेरि, फुल फ्रेस कन्डिसनमा हो।
फ्रेस कन्डिसनमा छ, एक्सहरू कोही छैनन्, कुनै दिन थियो होला न, अहिले भागिसके सबै।
इन्जिन खोलेकै छैन, सिलप्याक इन्जिन हो।
सिक्स प्याक छ पुरै बडीमा, देखाइदिए।
इन्जिन
माटै माटोले बनेको पातल दरबार,
हो
पातल दरबारबाट ए
के पछाडि ढुक्रिएन, पछाडि ढुक्रिएन,
ल गाइज हेर्नुहोस् यो।
धुनु हात भएन,
ल जा जा, ल होइन गर्छ,
नखुला त
जान्छ क्या आउनु
हक्कैन
ल ल जा,
पछाडि उनीहरू है पछाडि दिएला पाटा अनि
पार्दैन पनि।
बिस्तारै जा है, बिस्तारै।
म त यति यति जान्छौ त यस्तो हो क्या, बडी ब्यालेन्स गर्नु पऱ्यो नि, त्यही पर लोट्यान्छ हुन्छ नि।
ल जा तल जा तल,
तिमी बुढी बुढी भयो क्या, मोटा भयो म त
माथिबाटै रडिया के।
ल लैजा मोबाइल।
हाल्नु।
म त कहाँ यति यति आयो ल, यति आयो भन्दै म त यार कहाँबाट आउँछ यार,
केही किन फाल्ने 20-30 हजार खड्किनहरूले।
अनि कहाँबाट आउँछ, कसरी आउँछ?
आउनु नआउनु केही हुन्न, लोट्यो नि यहाँ केही हुँदैन क्या, ढाड भाँचिँदैन यहाँ। आउनु क्या आउनु,
सेतो लाग्ने यार, माटो लाग्ने यार यहाँ।
आउनु न, माटो लाग्यो क्या नयाँ मान्छे के हुँदैन के हुँदैन।
कहाँ त्यहाँ हाल्छु तैँले फोटो?
आउनु जाँदै हाल्यो भने त्यो फट जहाँ हाल्यो नि उही त हुर्र। ल
आमामा कहाँ? ल अब हामी यति नै गरौँ भिडियोमा चाहिँ, बाँकी कुरा चाहिँ फेरि कुनै दिन गरौँला, अरू चाहिँ
बाँकी कुरा चाहिँ कुरामै गरौँला, यतै भिडियोमा भन्नु नमिल्ने कुराहरू
बाँकी कुरा कुरामै गरौँला। अब हामी फोटो सेसनतिर जान्छौँ। ल ओके छ, बाई बाई, टाटा।
खत्तम।